नमस्कार दर्शकबिन, म प्रशित ढकाल। सरकारले लकडाउनभित्र राखेको विषय र राजनीतिक परिस्थिति अनि यस कोरोना विषयवस्तु समीक्षा प्रस्तुत गर्न गइरहेको छु। नेपाल लगायत विश्वका विभिन्न देशहरू लकडाउनमा अवस्थित छन्। म लगायत विश्वको 5 अरब जनसङ्ख्या यानि कि 500 करोड जनता लकडाउनभित्र बस्न बाध्य भइरहेको छ। यो चीनको वुहान राज्यबाट उत्पत्ति भाइरसको कारणले गर्दा न यसको औषधि न कुनै प्रकारका विषयवस्तुहरू यसप्रति उपचार नभएको कारणले लकडाउन गराउने सरकारको प्रमुख विकल्प रहेको रहँदा सबै जनताहरू लकडाउनमा बस्न बाध्य छन्। तर सरकारले जनताहरूलाई कति दिन कोठाभित्र मात्र बस्न लगाउने, यसको कुनै विकल्प खोज्ने कि नखोज्ने, देशमा सरकार छ कि छैन, उपचार पद्धति के हो भन्ने विषयमा कुनै पनि प्रकारका रणनीतिहरू सरकारले ल्याउन नसक्नु प्रमुख सरकारको कमजोरी मेरो विषयमा लाग्छ। दर्शकबिन, आज हामी यसरी लकडाउनमा 38औं दिनसम्म बसिसक्यौँ र बाँकी यसै कारणले लम्बिँदै जाने हो भने देशमा बाहिर भोकमरीको आतङ्क र कोरोना लगायतका विषयवस्तु रहन्छन् भने भित्र जनतालाई खाद्य सामग्रीको अभाव पर्न सक्छ, किनकि उत्पादन क्षेत्रमा पनि लकडाउन छ र खाद्य सामग्री उत्पादन पनि भइरहेको छैन र मानिससँग भएको पैसाको जो पनि सकिँदै जाने अवस्था रहन्छ। यसकारण सरकारले यस विषयलाई प्रस्पष्टीकरण गरी सरकारले विभिन्न योजनाहरू तयार गरेर यस विषयवस्तुबाट विकल्प खोज्न म सरकारलाई आग्रह गर्छु। यस्तै गरी सरकारले थोरै मात्रामा राहत दिने विषयले गर्दा भ्रष्टाचार कुहिएका चामलहरू र कुहिएका दालहरू वितरण गरिरहेको छ भन्ने कुरा हजुरहरू समक्ष अरू अरू मिडियाले पनि प्रस्तुत गरिरहेका छन्। यस्तै क्रममा राहत भात बाँड्ने क्रममा हाम्रा ज्ञानेन्द्र शाही पनि पक्राउ परे, तर त्यो काम वास्तविक ज्ञानेन्द्र शाहीले गर्ने होइन, जनताले गर्ने होइन, सरकारले गर्ने हो। कुनै पनि विषयमा सरकार छ, न्याय छ, प्रशासन छ भन्ने विषयमा एउटा दुईटा व्यक्तिहरूले हडपेर राज्यलाई आक्रमण गर्न लागेको पनि जस्तो देखिन्छ है। दर्शकबिन, आज हामीले कुनै व्यक्तिको पछि लाग्दाखेरि भोलि भविष्यमा कस्ता प्रकारका व्यक्तिहरू उत्पादन हुन्छन् भन्ने विषयमा पनि जोरदार साथ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आज कुनै व्यक्तिहरूले आफ्नो विचार, आफ्नो धाराहरू प्रकट गरी जनतालाई लोभ्याउने, हिजो पनि गृहयुद्ध हुनुभन्दा पहिला कुनै व्यक्तिका विचारधाराहरूलाई लोभिएर देश बर्खाडमा पुग्न पुग्न लागेको थियो। शान्ति सम्झौता वातावरण राजा ज्ञानेन्द्रले साथ दिनेको कारणले राज्यमा गणतन्त्र र संविधान प्राप्त भयो। यस्तै प्रकारको अहिलेको सरकारले पनि आफूले यो कोरोना भाइरससँग सामना गर्दा जुझ्न नसक्दा जनताहरूले यसलाई अट्याक गर्न सक्छन् अथवा ठेकदार अथवा चोर गुन्डाहरूसँग समक्ष राज्य जान सक्छ कि भन्ने अवस्थामा पनि पुगिरहेको छ। हामीहरू मौन र लकडाउनभित्र बस्दै जाने, बाहिर राजनीतिक चलखेल हुँदै राख्ने। नेपालमा तत्कालीन अवस्थामा दुईवटा अध्यादेश आए, ती अध्यादेशहरू राष्ट्रपतिबाट अनुमोदन भए र भोलिपल्टै खारेज भए। नेपालको संविधान 2072 के संरक्षण गरेको छ भने दर्शकबिन, यो कुनै पनि अध्यादेश जारी हुन्छ त्यसको 35 दिनपछि मात्र त्यसलाई फिर्ता गर्ने अध्यादेश रहेको हुन्छ। नेपालमा कानुन र प्रशासन र प्रहरी प्रशासनलाई धज्जी उडाउँदै सांसद जस्ता व्यक्तिहरूलाई पनि अपहरण गरेको अस्पष्ट समाचारहरू भइरहेका छन्। त्यसकारण भोलि कुन व्यक्ति कुन देश र कुन परिवेशमा पुग्छ भन्ने कुरा नेपाली जनतालाई अवगत छैन। 3 करोड जनतालाई लकडाउनमा राखेर सरकारले गर्न चाहेको कुरा के, यसमा कुनै पनि व्यक्तिहरूले नबुझे जस्तो मलाई लाग्छ। र कोही व्यक्तिहरूलाई सामान्य प्रशासनले सोचबुझ गर्दैमा सारा जनताहरू उर्लेर आएका हुन्छन्, तर सरकारले जनतासँग गरिएका विषयवस्तुहरूप्रति कुनै पनि कुराहरू राख्दैनन्। एउटा विकल्प म तपाईँहरूलाई एउटा मूल्य सम्बन्धीको सूचना जारी गर्न चाहन्छु। नेपाल सरकारले 40 रुपियाँमा किनेको तेललाई 110 रुपियाँमा बेच्छ, उसले ठाडै कालोबजारी गरेको छ। हिजो अध्यादेश ल्याइयो र आज अध्यादेश फिर्ता गरियो, भोलि अर्को गरिएला, भोलि अर्को गरिएला। यस्ता विषयवस्तुप्रति लकडाउनभित्रका जनताहरूले आफूलाई बाँच्ने अधिकार नरहँदा रहँदै पनि, एउटा विकल्प नहुँदा नहुँदै पनि सरकारले मनोमनित ढङ्गले चलिरहेको देखिन्छ। र कुनै पनि मिडिया, कुनै पनि व्यक्तिहरूले सरकारलाई सिधै आक्षेप लगाउनु पनि हुन्न। कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई भस्मासुर भन्नु महागल्ती हो है, किनभने प्रधानमन्त्रीले गरेका व्यक्तित्व विषयवस्तुहरूप्रति चासो दिनु र यसका कुराहरूलाई विश्लेषण गर्नुपर्ने आवश्यकता रहन्छ।
विधिको शासन र वैधिक प्रक्रिया नेपाली जनताले जोडेको संविधानप्रति उल्लेखित गरी धारा बमोजिम संविधान मर्मर कुरा अनुसारका कुराहरूलाई उल्लेखित गर्नुपर्ने विषयमा मनोमनी ढङ्गले एउटा व्यक्तिले आफ्नो निर्णय गर्ने र रातारात उत्पादन र रातारात फिर्ता गर्ने यो विषम परिस्थिति हो। यस्तो कारणले गर्दा भोलि भावी पुस्तामा पनि यसले एकदमै असर पर्न जान्छ। लकडाउन गरेर थुन्नु मात्रै होइन, विकल्प खोज्न सरकारलाई म आग्रह गर्छु। एउटा कुरा व्यापारीहरूले पनि यही मौका हो, कालोबजारी उत्पादन गर्नुपर्छ भन्नेतिर नलाग्नुहोस् र सर्वसाधारण जनताहरूको मूल्य मान्यता अनुसारको आफ्नो आम्दानी र स्रोत अनुसारलाई सहयोग गर्नुहोस्। दोस्रो कुरा, जनताहरूलाई तपाईँहरूले चाहिँ चन्दाको महामारीमा उठाएर तपाईँहरूले चाहिँ सामाजिक अभियन्ता बनेर सरकारले गर्न नसकेका कुराहरू आफूले कानुनभन्दा बाहिरबाट आतङ्क मच्चाएर चाहिँ तपाईँहरूले चाहिँ राहत नबाँडिदिनुहोस्। सरकारलाई जनताले 5 वर्षको निम्ति दिएको जनमतलाई कदर गर्नुहोस्। सरकारले गर्न सकेन भने सरकारलाई विरोधी मोर्चा र सरकारलाई चुनौती दिएर काम गर्नुहोस्, सरकारलाई सम्झाउनुहोस्, सरकारले गरेका गतिविधिहरूप्रति मिडियामा ल्याएर भाइरल बनाउनुहोस् र त्यसपछि गएर आफूले सरकारको विषयपछि र प्रहरी कानुन प्रशासनप्रति दृढ विश्वास गर्नुहोस् र व्यक्तिगत प्रशासनप्रति तपाईँहरू नलाग्नुहोस्। पुरा पारदर्शी सहितको आर्थिक ढाँचालाई कार्यान्वयन गर्नुपर्ने रहन्छ। त्यसकारण कुनै पनि व्यक्तिले लुट्नु मात्रै देशलाई लुट्न खोजिरहेका छन्, जनताहरूलाई लकडाउनमा राखेका छन् र सबै कुराहरू लुट्ने प्रवृत्ति बाहेक अरू नेपालमा नदेखिएको छ। दुई चारजना टाठाबाट मान्छेहरूले आफ्नो अहमता र वर्चस्व जमाउँदैछन् र बाँकी देशमा अहिले 34% सांसदहरू ठेकदारहरू गएका छन् र बाँकी 5 वर्षको पछाडिको चुनावमा 64% सांसदहरू ठेकदार प्रवृत्ति गुन्डागर्दीका जानेछन् र त्यसपछि आगामी 15 वर्षपछिको चुनावमा सिधै 100% सांसदहरू रहनेछन्। त्यसकारण देश 15 वर्षपछि कुन अवस्थामा जान्छ भनेर अहिले मूल्याङ्कन गर्न सकिएन, अहिले सोच्न सकिएन भने देश फेरि पुनः गृहयुद्धतिर धकेलिनेछ र फेरि जनताहरूले दुःख पाउनेछन्। जनताहरू रासन लिन जान पनि गाह्रो छ, औषधि आफूले लिन जान पनि बाटोमा पाइरहेका छैनन्। यता सांसद अपहरण गरेर जनकपुरबाट काठमाडौँ ल्याइरहेका छन्। यो कस्तो अवस्था? उनीहरूलाई लकडाउन पालना गर्नुपर्ने नियम छैन कि जस्तो मलाई लाग्छ है। लकडाउन गरिब र निमुखा जनताहरूलाई लगाएर सरकारले गर्न खोजेको कुरा के? सरकारले अध्यादेश ल्याएर जनताले दिएको बहुमतीय सरकारलाई टुक्राउन खोजिरहेका छन् सांसदहरूले। कस्तो विकल्प खोजिरहेका हुन्? आफूले जितेर प्राप्त गरेको सिटलाई, आफूले गरेका निर्णयहरूलाई खारेज गर्दैछन्, आफूले जन्माएको छोरालाई हत्या गर्दैछन्, किनकि संविधान जनताले निर्माण गरेको त्यसको खिलाफ गरिरहेका छन्। यसकारण म एउटा कुरा प्रसङ्ग जोड्न चाहन्छु। दुर्मुस फाउन्डेसनले रङ्गशाला बनाउँदैछ। जुन प्रशासनले गर्न नसकेको कुरा एउटा हास्य कलाकारले गर्दैछ। सरकारलाई चुनौती दिएर एउटा व्यक्तिले जनतासँग चन्दा उठाएर देशमा खेलकुद सम्बन्धी विषयहरूलाई उजागरण गरेर जनताहरूलाई अथवा खेलाडीहरूलाई प्रोत्साहन गरेर एउटा रङ्गशाला निर्माण गर्दैछ। त्यो काम बिल्कुल सरकारले गर्नुपर्ने हो। तर व्यक्तिगत हिसाबले विकास गर्न चाहेका यस्ता व्यक्तिहरू पनि देशमा जन्मिरहेका छन् र जन्मिउन् पनि। र विशेष गरी सरकारलाई म के भन्न आग्रह गर्छु भने जनताको कुरा र परिवेशको कुराहरूलाई चाहिँ यथावर्थ आफूले जितेका आफ्ना एजेन्डा र आफ्ना मागहरू के थिए र गर्नुपर्ने के थियो भन्ने विषय एकपटक चुनावका घोषणापत्रहरू सम्झना आग्रह गर्छु म। तर जनताहरूलाई लकडाउनमा राखेर मात्रै अध्यादेश एमाले बीचको वाम गठबन्धनको किचलो राख्दै जानुहुन्छ, भोलि तपाईँहरूले कसरी सिट प्राप्त गर्नुहुन्छ भन्ने विषय यहाँ प्रश्न चिन्ह खडा हुन्छ। हिजो काङ्ग्रेसदेखि जानिया राणा शासनदेखि बहुदलीय प्रतिवादी सरकारसँग पनि वर्तमान अवस्थाको सरकार उस्तै उस्तै देखिन्छ है। भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई विभिन्न विषयहरूलाई पनि उजागरण गरिरहेको छ, सरकारले केही गरिरहेको छैन र जनताहरूलाई सरकार छ भन्ने आभास पनि छैन। त्यसकारण जनताहरूलाई, गरिब जनताहरूलाई र कृषि गरिब जनताहरूलाई लिएर कुनै पनि बजेटहरू निर्माण गरियोस्। आर्थिक वृद्धि दर गरिरहेको छ भन्छ, तर आर्थिक वृद्धि दर किताबमा मात्रै सीमित छ। अङ्क गणितीय हिसाब किताबमा दोहोरो अङ्क तेह्रो अङ्क भनेर मात्र होइन, गरिब जनताहरूलाई उकास्ने एउटा आधार चाहियो। विनोद चौधरी शेष घरे जस्ता अरबपतिहरूले देशमा लगानी गर्न सक्ने एउटा वातावरण चाहियो। आतङ्क, हिंसा र चन्दा असुली कुराहरूलाई ब्यान गर्न पर्यो। सेयर सम्बन्धी, लगानी सम्बन्धी विषयप्रति जनतालाई चासो दिन पर्यो, सरकार छ भन्ने आभास गराउन पर्यो। प्रिय दर्शक मित्र, मैले बोलेका कुराहरू हजुरहरूलाई मन पर्छ भने सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यदि मन पर्दैन भने पनि त्यसलाई सुझाव र सल्लाह दिनुहोस्, खुलेर प्रशंसा र आलोचना गर्नुहोस्, यो तपाईँको विशेषता हो है। यसकारण यो विषयवस्तुप्रति मैले तपाईँहरूलाई यस भिडियो मार्फत जानकारी गराएँ, बाँकी अरू भिडियोमा जानकारी गराउँछु।